पछाडि हो कि कसैले आएर हान्यो भने
भुइँमा लडिहाल्यो हात भाँचिहाल्यो।
देख्यौ होइन, कहाँ भएको छ? यसले दिने हो नि त स्पेस।
थार होइन, अब तपाईँ हाइलाइट्स चढ्नुपर्छ भने हाइलाइट्स ल्याउनु भएको रहेछ। ज्वाइँलाई बोकेर अब टक्कै हिँड्ने कार्यक्रम गरेको छु। अब यदि हामी आफन्तमा तलबको कुरा हुँदैन, उहाँलाई मन लाग्यो यो गाडी जतिखेर पनि 24 आवर लान सक्नुहुन्छ।
पिल्ला गरेर मेरो भनिदिनु पर्छ भने यहाँ त ड्राइभर भन्ला मलाई भन्नु त,
अनुबन्धित हुनुभयो हो?
अब उहाँको हाउ फुसिया जस्तो लागेको छ, अब सुध्रिया छ उहाँ अहिले पछिल्लो समयमा।
भनिदिनु त पर्यो।
सुध्रेन भने मैले बाम धुलाई हनुमान फुलाई अनि हाम्रो नाता धोती फाटाफाट गर्ने भने।
जस तपाईँले राम्रो काम दिनुभएको रहेछ। अहिले उहाँ आवारागिरी गरेर होइन बाहिर हिँडिराख्नु त भएको छैन कमसेकम।
अब कपाल यो चुपी पनि काट्न पर्ने हुन्छ मसँग हिँड्दा चाहिँ, यो ट्याटो छोप्न पर्ने हुन्छ।
अरू
अनि तपाईँको जुत्ताहरू पनि कहिले हजुरबाउको पालाको लाग्यो क्या हो, ब्रान्ड हो, कति पुरानो जुत्ता हो यो त।
ब्रान्ड 25,000को होइन, ब्रान्ड कहाँ खुलिँदैन नि त ब्रान्ड।
ए
थार हेर्नु न, ब्रान्ड होइन, यो पुरानो भयो भने ब्रान्ड होइन त नि।
अब मैले चाहिँ अब ज्वाइँलाई, दाइ नमस्कार, ज्वाइँलाई बोकेर अब टक्कै हिँड्ने कार्यक्रम गरेको छु।
देखियो
अब यदि ज्वाइँले गडबड गर्यो भने धोती फाटाफाट भनेको छु, सुध्रिन चाहिँ पर्यो।
अलिकति उहाँले चित्त दुखाउनु भएको छ है तपाईँदेखि।
किन
जेठानलाई जेठान भनेर मैले झन् गाडी चलाएर सहयोग गरेको, तलब चाहिँ उहाँले मलाई कम दिनुभएको छ भन्नुभएको छ।
त्यो अब
होइन, त्यो हामी आफन्तमा तलबको कुरा हुँदैन। उहाँलाई मन लाग्यो यो गाडी जतिखेर पनि 24 आवर लान सक्नुहुन्छ उहाँकै हो।
देख्नुभयो उहाँको मन कति राम्रो रहेछ। तपाईँले अहिले कुरा काटिराख्नु भएको छ।
उहाँको मैले 1 करोडको हाइलेक्स ल्याएर जेठालाई एक महिना छोडिरहेको छु।
अघि मलाई हाइलाक्स लिएर आउनु भएको थियो, हाइलाक्स चाहिँ बनाउनु पर्ने रहेछ, अर्कै 50,000 1.5-2 लाख जति लाग्ने रहेछ।
50 त्यति लाग्छ
इन्जिन नभएको होला होइन, त्यसमा चारवटा चक्काको।
होइन, त्यो नयाँ नयाँ ऊ यहीँ छ, ऊ पारिपट्टि हाम्रो चलाएर बसिरहेछ, लेटेस्ट चाहिँ ल्याइदिया हुनुहुँदो रहेछ।
लेटेस्ट। हजुर
यो थार होइन, अब तपाईँ हाइलाक्स चढ्नुपर्छ भने हाइलाक्स ल्याउनु भएको रहेछ।
होइन गुरु, तपाईँले स्यालेरी चाहिँ किन कम दिनुभयो उहाँलाई? उहाँले चित्त दुखाइसक्नु भएको छ अघि।
मैले सेलेरीको कुरै गरेको छैन त नि।
स्यालेरीमा बसेकै होइन यार, कस्तो मान्छे हो त। अब मान्छेले विवादमा ल्याएर आफन्त स्यालेरीमा बस्छ यार,
उहाँलाई अब सुधार्न पर्छ, हामीले सुधार्न पर्छ अब हामीले। यहाँ हेर्नुहोस् न, अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घको हेर्नुहोस् न, माथि झ्याङ्ग्रो ठोक्ने त तल हेर्नुहोस् त,
नेपाली ब्रोलाई सुधार्नलाई, ए सुन्नु न, नेपाली ब्रोलाई सुधार्न के गर्नुपर्छ?
पार्किङ।
पार्किङ हेर्नु न, 100वटा गाडी अट्छ यहाँ अहिले।
अट्दैन 100वटा त कहाँ अट्छ?
ल्याउनुहोस् न, हामी अटाएर देखाउँछौँ नि त, होइन?
अनि उहाँ बिचरा बाइकमा हिँड्नु चाहिँ थाहा नै गाडी, अनि कहाँ बिचरा गाह्रो त्यहाँ परेको समस्या। अब मलाई खलासी के अरे खलासी अनि ड्राइभर भन्नुभयो स्यालेरी यो होइन नि।
होइन होइन, म कामको लागि फेरि तलमाथि भन्नु खोजेँ होइन है।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने हेर्नु, हामी आफन्तमा त्यस्तो हुँदैन। हामीलाई 8-10 लाख केही पनि होइन, हामीले दिने हो, कहाँ लिने हो त? अहिलेसम्म लिएको कुनै थाहा नै छैन, दिएकोमा थाहा, म त लिएको थाहा नै छैन मैले पनि, अहिले पनि म त लिएको देखेको छैन कहीँ पनि। भनेपछि हामीले दिने हो, हामीले जन्म आमाको कोखबाट लियौँ, तर लिने होइन, दिनको लागि।
नेपाल तान्त्रिक झाँक्री सङ्घको अब उहाँ सल्लाहकार पनि हुनुहुन्छ।
हजुर
होइन, उहाँले दिएको सल्लाह चाहिँ कस्तो होला के फेरि?
उहाँले सल्लाह दिनुहुन्छ, बेला बेलामा टिकटक बनाउनु पर्छ भन्नुहुन्छ, बेला बेलामा भिडियो बनाउनु पर्नुहुन्छ।
हो,
तर जसले जे भने पनि, जति मान्छेले यसरी बोले पनि मनको चाहिँ खुल्ला क्या, मन खुल्ला, कसैलाई मारौँ कसैलाई खाउँ कसैलाई सिद्धाउँ पर्ने भन्ने सोच बोकेको मान्छे होइन।
मन त राम्रो छ, मन चाहिँ राम्रो छ, म पनि मान्छु। तपाईँले दुईजना एकै
ऊ आफैमा घर गाडी होइन, घर गाडी परिवार फ्यामिली घर परिवार टक्क भएको मान्छे हो। कसैले यहाँनिर नेपाली ब्रो चाहिँ त्यत्तिकै कराएको हो जस्तो लाग्छ भने त्यो भ्रम हो तपाईँहरूको। सबै सम्पन्न भएको मान्छे हो, ऊ आफ्नो रिल्याक्सले हिँड्न सक्छ, बोल्न सक्छ, तर बोलीमा चाहिँ अलिकति ब्रेक छैन, जे पनि बोल्न सक्छ, ब्रेक छैन।
खास तपाईँलाई ब्रेक छैन, तपाईँको ब्रेक छैन भोलिमा।
अब यस्तो रहेछ नि, कस्तो कन्ट्याक्ट।
यहाँ हेर्नु न, आर्म्स हेर्नु न, ल हेर्नुहोस्, रेस्लर हो नि त।
उहाँलाई चाहिँ रेस्लिङ सिकाउनु भएको छ कि छैन अहिलेसम्म?
अहिले बरु म बुम समात्छु, तपाईँहरू दुईजना यहाँ एकचोटि गर्नु न।
होइन, मलाई त आउँदैन।
तपाईँलाई त पचाएर जसरी पचाएर कहाँ
ए
एउटा स्टेप देखाइदिउँ न आज गुरुलाई, सिकाइदिउँ न।
होइन, यता गरिदिनु, यता
अस्ति
होइन होइन होइन, एउटा
होइन, उहाँलाई गरिदिनु न, मलाई मिल्दैन है फेरि, मलाई चाहिँ नचाहिएको काम नगर्नु, फेरि छोड्नु न, तपाईँ काम नलाग्ने मान्छे, मलाई नै गर्ने हो त, ऊ पत्रकारलाई गर्नु,
यस्तो होइन, यसो गर्नु त अस्तिको लग हल्का, अस्ति हाम्रो तिन बाउ छोराको लग तिन बाउ छोराको लग थियो
होइन, मलाई त आउँदैन।
नाटक कुरो नगर्नु। त्यो तिन बाउ छोरा न छोडिदिने, त्यो त लकसकका कुरा।
9 मिलियन गएको थियो त्यो तिन बाउ छोराको लग। अब तिन बाउ छोराको लग लगाएको थियो नि एकचोटि,
के बाउ छोरा अरे? एकचोटि हेरौँ न आज।
तपाईँलाई पाप लाग्दैन?
होइन त्यो लग यार तपाईँलाई ए हो नि त यार, पत्रकार भर छैन यहाँ भ्युज कमाउला।
अर्काले उचाले भरमा तपाईँ लग लाउन आउनु, पत्रकारलाई नै लग लाउनु न, बरु म खिच्छु क्यामेराले।
आउनु त, आउनु त,
होइन मलाई आउँदैन, होइन मलाई आउँदैन, होइन मलाई आउँदैन।
तान्नु न, तान्नु न, तान्नु।
होइन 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 होइन
आउनु न
एकचोटि तपाईँ आउनु, किन डराएको, किन भाग्ला,
होइन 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 ए होइन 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 नगरौँ नगरौँ, होइन मलाई आउँदैन,
आउनु, ठिकै जबरजस्ती नगर।
किन तपाईँ डराएको नि?
होइन मलाई त आउँदैन। मैले अस्ति
तपाईँ आउने होइन त उसले लगाइदिन्छ नि त, अनि थाहा पाउनु।
नै गुरुलाई उहाँले सिकाउनु भएको मैले एउटा भिडियो देखेको थिएँ कि आज फेरि हेरौँ मन लाग्यो कि त्यो लक,
त्यो लक चाहिँ राम्रो लक हो। त्यो चाहिँ कस्तो दुश्मनहरूले चाहिँ आएर
त्यो लकले खास कसरी डिफेन्स गर्ने दुश्मनहरू आयो भने त्यो देखाउनु पऱ्यो कि
त्यो तिन बाउ छोरा भनेको सेन्सिटिभ अङ्ग हो होइन, तिन बाउ छोरा चाहिँ एकदम सेन्सिटिभ अङ्ग हो। त्यसमा हानिसकेपछि त्यो तपाईँ 50जना तपाईँलाई एट्याक गर्न आए पनि सक्यो कि।
हो र?
त्यो यसमा तिन बाउ छोराले चाहिँ एट्याक गर्नु भनेको त्यो तपाईँको 50जनाले तपाईँलाई त्यहाँ आएर चाहिँ तपाईँसँग केही तिनीहरूले चाहिँ अब मुखमा राम्रो बगलमा छुरा गर्दैछ भने त्यो लक हान्दैछ सक्यो, फिनिस। त्यही भएर तपाईँलाई मैले कसरी भन्ने अब
कसरी उता लानु
होइन
तपाईँ आउनु पऱ्यो नि यहाँ,
ल्याएको
होइन म आउँदैन,
कसरी आफू चाहिँ नआउने अर्कोलाई कसरी भन्ने।
मलाई गरोस् भन्ने उहाँको धारणा छ क्या।
होइन होइन तपाईँलाई पनि गर्नु भनेर त दुख्ने गर्छ नगर्नु होइन, देखाउनु मात्रै।
म यार धर्मगुरु प्रकाश भुजेल भाइरल झाँक्री भनेर चिन्नुहुन्छ, उहाँ हाम्रो पनि एकदम धर्मगुरु।
तपाईँ पनि भाइरल चाहिँ नभन्नु न, हेपेर बोल्ने हुन्छ।
यति हो यसै धर्म ए ए ए
पपुलर भन्नुहोस् होइन,
गुरु होइन, पपुलर सेलिब्रिटी।
ए ल फेमस अब मोडल भनौँ।
सेलिब्रेटी हो। कहाँ भाइरल भने भाइरस हो तपाईँ जस्तै। तपाईँलाई कतिले भाइरस नढोग्नु न, खुट्टा ढोग्नु पर्दैन क्या, बहिनी लाने बेला ढोगियो नि तपाईँले।
ल हो अब यस्तो गरौँ के अरे, उहाँ चाहिँ एउटा मोडल पनि हो, उहाँमा एउटा अद्भुत जैविक ट्यालेन्टेड एउटा शक्ति छ।
ल तपाईँले त्यसो भए यसो गर्नु नि त, तपाईँले फाइटमा सिकाउनु एउटा डान्सको स्टेप चाहिँ सिकाइदिनुहोस् उहाँलाई, डान्स।
उहाँले जिन्दगीमा डान्स गरे भएको थाहा
अब डान्स चाहिँ यस्तो हो, उहाँले गर्ने डान्स चाहिँ ए मैले हेरेको छु, ए उहाँको डान्स चाहिँ यति हो, अनि कहिले कहिले यति नै हुन्छ, त्यति हो। अरू डान्स
होइन तपाईँ नजानु, म त कति
आइहाल्छ यहीँ पुगेर।
मलाई अरू डान्स थाहा छैन, उहाँको डान्स त्यही हो।
मिनटमा होइन तपाईँको हो ल ल म तलै बसिरहेको छु।
अर्को मेरो आदरणीय बहिनी लमी तामाङ छ, उहाँले गरेको लमी तामाङ छ, अनि उहाँको हाइट सानो भएर उहाँले यो के गर्नुहुन्छ, यो पहिला यो लिएर आउनुहुन्छ, अनि अब त्यो वन पाखा खोला नाला
मैले नि यहाँ आउनु त, मैले नि लग्दै सिकेँ ल हो र त।
हो रहेछ, हो रहेछ, आमा हो रहेछ, हो रहेछ, ल ल ल आमा आमा आमा
के हो तपाईँलाई त एकैचोटि त जुरुक्क उचाल्नु हुँदो रहेछ त नि।
हामी होइन, म होइन के हुन्न, होइन आउँदा हुन्छ, आउँदा के हुन्न, होइन हुन्छ क्या,
फेरि तपाईँ नचल्नु न। तपाईँ नाटक कुरो हुँदैन दाइ, हुँदैन दाइ भने, हुँदैन दाइ भने,
हुन्छ।
ल ल ल ल हेरौँ त हेरौँ त।
हुँदैन। हाम्रो उज्जवल गुरुलाई एकछिन आउनु त, उज्जवल गुरु आउनु।
ए त्यसो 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 एउटा लक मात्रै तपाईँले यसरी हान्नु त आँखा मलाई यसरी हान्नु त, ए हान्नु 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 त, ल ए अँ पन हान्नु त, हान्नु हान्नु ए ल यो लक पनि राम्रो छ है, यहाँ राख्ने हो,
भाग्दो रहेछ यार सबैजना। र पाउँछ ए आँखा फुटाली लगमा ए नमस्कार।
नमस्कार गरे त्यो हारिसकेको भने स्वीकार्य होला क्या।
यहाँ ए ए होइन होइन जाएन, यो नै भन्दा चाहिँ हो, यो लक पनि राम्रो छ, यो पनि सिक्नु ल, आँखा फुट्दैन यसले चाहिँ, ल ठिक छ यो लक।
ठिक छ
जस कुरा चाहिँ जति पनि आउँछ है मलाई राम्रो आउँछ जस कुरा चाहिँ।
ठिक छ, रमाइलो।
र अर्को एउटा स्ल्याब हान्नु त मलाई, यहाँ स्ल्याब गर्नु त एउटा सिकाइदिन्छु, यस्तो स्ल्याब दिनु न।
कस्तो यो
अँ हो
कहाँ प्रकाश भुजेलले खेलाडी हो नि यार।
यो पनि खतरा लक हो है फेरि स्ल्याब।
तर उहाँले त दिमाग लगाइहाल्दो रहेछ। यो लाने साथ त
ल खेलाडी भनेको यति
देख्नुभयो, यस्तो हुन्छ नि त।
के साँच्चैको पऱ्यो तपाईँलाई रिसिभी हो कि क्या कुनै
होइन, उहाँ एउटा तर
होइन उहाँले जोड गरे हो, तर मैले उहाँलाई नै लग लगाइदिइरहेको छु क्या।
हो,
रमाइलो छ
उहाँको पुतलिया पारेपछि उहाँले सक्नुहुन्न मलाई।
तर यस्तो हो, उहाँ चाहिँ उहाँ टाइगन्टुको जुडोको यो के अरे यो हान्ने के अरे तपाईँले गर्नु उसुको चाहिँ उहाँ हामीभन्दा धेरै सिनियर खेलाडी हुन्छ, खेलाडीको रूपमा नै रेस्पेक्ट गर्नुपर्ने हुन्छ हामीभन्दा।
मार्सल आर्ट उसु, मार्सल आर्ट उसुको खेलाडी
तर गुरुले पनि किक चाहिँ राम्रो हान्नुहुन्छ। अस्ति नै मैले देखेको थिएँ त्यो काता देखाइदिनु न एउटा उहाँलाई, काता देखाइदिनु एउटा।
अँ यो क्या उहाँको यो हो, यो अनि कता फेरि यो एउटा देखाएको थिएँ मैले।
हो। यो चाहिँ यो भनेको चाहिँ अब दुश्मन यहाँ आयो, तपाईँ उताबाट अगाडि बढेर आउनु, यहाँ भयो, अब तपाईँ यता अगाडि आउनु, यो गयो क्या, यसले ठ्याक्क उहाँलाई छेक्यो, अनि फेरि यो भएपछि फेरि यो पड्कायो, झन्ड्याङ हान्ने हो नि त, अलिअलि आउँछ हामीलाई पनि जमाना।
ए ए हो, अँ ए हो, अँ अँ अनि यहाँ यहाँ फेरि हो।
ल अब डर लागि लागेन, अब पत्याउनु भयो नि तपाईँको जेठानलाई।
यस्तो हामीभन्दा सिनियर खेलाडी हुनुहुन्छ है उहाँ चाहिँ, उसु मार्सलको होइन, हामी त पछाडि आएको बच्चा हो होइन।
अब राजकुमार रसाइली, फत्तबहादुर तामाङ उहाँहरूको चेला हो म चाहिँ। सोना पदक जो कि साफ च्याम्पियनको होइन, नेपालमा चाहिँ उहाँहरूले चाहिँ सुनको मेडल जितेको मान्छेको चेला हो, Gold medal.
Gold medal, gold medal.
र एक दुईजना पत्रकार साथीहरू, एक दुईजना केटाहरूले चाहिँ प्रकाश भुजेललाई नच्याए नि हुन्छ, भगवान कसम।
हो र?
ड्याम्मै पछाडिबाट हान्यो भने चाहिँ हान्यो, अगाडिबाट चाहिँ फेरि भुजेलको चाहिँ नराम्रो यो भेटेपछि,
यो अलिक यो पन्जा पनि ठुलो छ, फेरि पावर पनि बढी छ क्या।
यो भेटेपछि चाहिँ बिएमबीले कसले हान्या भन्दाखेरि प्रकाश भुजेलले भनेपछि यहाँनिर हुँदैन उपचार भनेर रिटर्न ब्याक गराइदिन्छ।
हो र?
हो, नभए एकचोटि तपाईँकै ट्राई गर्नुहोस्, क्यामेरा उतातिर थाप्लो ल्याउनु त, थाप्लोमा तपाईँको थाप्लै काम नलाग्ने हुन्छ।
होइन, म त गर्दिनँ किनकि मलाई आउँदैन होइन। अब मैले बुझिसकेँ। हो र?
हो, हड्डी त काराकुरुको भित्रको।
एउटा लक सिकाइदिइहाल्नु पऱ्यो, अलिकति क्यामेरा उ गर्नु त।
पर्दैन पर्दैन पर्दैन
होइन ल, तपाईँले मलाई हान्ने।
ल ल ल, हेरौँ त, ल हेरौँ त।
प्रकाश भुजेललाई चाहिँ बाहिर पछाडिबाट कसैले आएर हान्यो भने उहाँले आफूले कसरी गर्नुहुन्छ के अरे यसको डिफेन्ड आफ्नो प्रतिक्रिया भन्ने कुरो म सिकाउँछु ल। हल्का हुन्छ, पछाडि आउनु त, यहाँ हान्नु ल पछाडि।
यसरी
अँ त्यहाँ हान्दा हो, यो गरी ठ्याक्क आएर देख्नुभयो
के गरायो? डान्स गरायो कि नाच्यो कि के आयो?
होइन? हेर्नु, यो भनेको यो मुटुक सेभ गराएको,
ए
त्यो भुइँमा लडिहाल्यो हात ए हात भाँचिहाल्यो।
कसैले आएर हान्यो भने देख्यो होइन, कहाँ भाँच्छ, यसले दिने हो नि त स्पेस। अनि गर्ने फ्याट्ट फर्किने, फर्केपछि अनि त उसको कारवाही छँदैछ के गर्ने भन्ने कुरो। यो पनि डेन्जर लक हो होइन। हामीसँग त हरेक कुरा हुन्छ त, कहाँ हावा कुरा हुन्छ त।
रमाइलो भयो।
हामीले त होइन, सुन्नु न, एउटा गेमको 15 लाख लिएर गेम खेलेको मान्छे यार, हरेक कुरा हामीसँग आउनु भनेको शिक्षा सिक्नु हो।
अनि कसैले आएर पछाडिबाट यसरी लक लागिहाल्यो भने यो लकको पनि अपरेसन भइहाल्छ।
हजुर अँ हो अँ
यो लकको चाहिँ तपाईँले कुन पाराले छुटाउँछ यसलाई?
हो
नो नो नो, त्यसरी जाँदैन, त्यो नि जाँदैन।
हो, यसरी मलाई छुटाउने हो
तपाईँले नर्मल पाराले ठ्याक्क छुटाउन सक्नुपर्छ। तपाईँले नबटारिकन ठ्याक्क अह नो, त्यो पनि नो नो नो, ए हुँदैन।
नभए कसो हो न ल त म गर्छु भन्दिनँ।
यहाँ हेर्नुहोस्, अब मलाई समात्यो यो हो, यहाँनिर तिन बाउ छोरामै जाने हो, उहाँको सेम हो यो चाहिँ होइन।
अँ तिन वर्ष ए यो डेन्जर। अँ हजुर
अलिकति कोल्टे ल्याएर ढ्याक्क, ए यो काउचेन भन्छ, यो मार्सल आर्ट उसुको चाहिँ
कसरी समाउने रे?
अँ
काउचेन भनेर यसलाई भन्छ क्या। यो ढ्याक्क समाउ, ढ्याक्क
हो यो डेन्जर छ यो यो नसक्ने नआउने।
जता पनि जान्छ त्यसले नै ढ्याक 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 हानिदिएपछि केटाहरू खिलिलिली दौडिन पर्यो।
ल देख्नु हो हजुर अर्को छ
अनि अर्को लक, जस्तै अब हामीलाई छातीमा कसैले यसरी हान्न आयो, मानौ कि कसैले चाहिँ यो हान्न आयो,
हजुर अँ अँ अँ
मैले धेरै सिकेको हो
त्यो मसँग छ त, हान्नु त मलाई, म सिकाइहाल्छु नि। ए ए ए ज्वाइँले सिकाइहाल्छ त्यो लगलाई, ठुलो कुरो हान्नु दिएँ, हान्नु त हान्नु, बम यहाँ हान्नु, यहाँ
यो त तपाईँले पहिला मर्काएको
मिस्टेक हो।
बम
कहाँ हातमा हान भनेर त नि लक हान्छ त नि मान्छेले।
ल यहाँ हान्नु, भुँडीमा हान्नु त, बम। ठिक छ नि, यो पनि ठिक छ नि। अर्को छुरीको लग थियो यार, समथिङ यार, छुरी हान्नु त समथिङ
अनि तपाईँले यहाँनिर स्ल्याप किक हान्नु त, यो मुनिको हान्नु,
जाँदैन नि मेरो त,
अलिक जोडले हान्नु, खै खेलाडी यस्तो ल
पछाडि हो कि हो। अँ अर्को
अलिअलि आउँछ,
आउँछ है।
एउटा सानो तरबारको है समथिङ, तरबारको गरौँ ल, हामीले सबै गऱ्यौँ होइन।
ल तरवारको हेरौँ। कुचोले हान्ने होला फेरि अब हेर्नु है।
कुचोले हान्न मिल्दैन है
यो तरबार है, तपाईँले मलाई हान्ने तरबार यहाँ दुई छाक पारिदिनु होला तर होइन।
सबैलाई। तरबारलाई उहाँले
ल हान्नु त,
यो आया।
झऱ्यो नि त तरबार, अनि तिन बाउ छोरा फेरि। ल यो पनि यो सेन्सिटिभ अङ्ग हो भनिदिनु उहाँको बारेमा।
तपाईँ यो जहिले पनि तिन बाउको छोरा भन्नुहोस्, यो खास भनेको चाहिँ के हो?
उहाँले चाहिँ खालि एकैचोटि मान्छेलाई नउठ्ने गरी हान्न खोज्नु हुँदो रहेछ, मैले बुझिसकेको छु होइन।
हजुर
यो चिजमा बढी फोकस गरेर मान्छेलाई सिकाउनु राम्रो होइन, भोलि हामीलाई नै ठोकिदियो भने के गर्नु?
भोलि हामीलाई हान्न सक्छ त्यसले है। ए भनेपछि अब हामीले
त्यसैले खालि तिन बाउ छोरा तिन बाउ छोरा भनेर नचम्सिनु।
कोहीले चाहिँ मुखमा राम्रो राम्रो बगलिने छोरा हान्नेले चाहिँ आयो भने हामीसँग सिकाएर गरेर हामीलाई हान्न सक्छ। त्यही भएर हामीले अब विशेष
हाम्रो यहाँ आज एकजना गुरुको कमी देखिरहेको छु, कहाँ जानुभयो उज्जवल गुरु चाहिँ?
अहिले उहाँ बिरामी हुनुहुन्छ, अस्ति तराईमा गएर मै धेरै खाएर छेरपट्टि लागेको छ उहाँलाई।
हो र?
अहिले प्रेममा नै हुनुहुन्छ उहाँ, एउटा
प्रे
ए हो र?
फोटो हाल्नु भएको थियो वाइफको, अरू होइन वाइफको हाल्नु वाइफ
ए वाइफसँग चाहिँ? ए ठिक, त्यो त राम्रो पक्ष हो, त्यो त राम्रो कुरो हो नि।
आदरणीय भाउजू होइन, राम्रो हुनुहुँदैछ, प्रेममा हुनुहुन्छ होइन, त्यही भएर अलि ल भयो ल, अलि
ल भयो, मेरो काम छ। हस्।
समय र सम्वादको लागि धन्यवाद हजुर।
बेहोस हुनुहुन्छ प्रेममा। ल उहाँलाई नै इन्टरभ्यू लिनु, अब उहाँलाई नै लिनु इन्टरभ्यू।
हस्।